चाहिँ नै भरेको र कोका पाटोको पानी वाला झरिरहेछ।
आगो पुरै बढिरहेछ।
जुन ब्लर मेसिनले भ्याएको जति भ्यायो, नभ्याएकोलाई चाहिँ हामी गर्दै झरिरहेको छौँ, क्लियर गर्दै झरिरहेको छौँ। र हामी मेसिनले मार्न थाल्यौँ। र यहाँ तल चाहिँ हाम्रो यहाँ यताकै स्थानीयहरू हुनुहुन्छ, वन उपभोक्ता समितिको होला, यता पछि जानुभयो, त्यहाँ मार्दै हुनुहुन्छ उहाँले। हामी फायर लाइन गरिरहेका छौँ। ल, हाम्रो चाहिँ नगर प्रहरीहरू सायद फायर ब्रिगेडका टिम पनि अघि नै आइसक्नु भएको रहेछ। लगभग हामी सँगसँगै जस्तो यहाँ भेट भएका थियौँ। उहाँहरूले पनि गरिराख्नु भएको छ। चारजनाको टोली चाहिँ मैले देखिरहेको छु। एकजना माथि बस्नुभएको छ, उहाँ हामीले फायर लाइन गरिसकेका छौँ भने यहाँ अरूजना चाहिँ यता हाम्रो जुन ब्लर मेसिनले भ्याएको जति भ्यायो, नभ्याएकोलाई चाहिँ हामी गर्दै झरिरहेको छौँ, क्लियर गर्दै झरिरहेको छौँ। र आगो चाहिँ निकै नै फैलिसकेको अवस्था रहेछ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। के गर्ने यो छ। छोड्दा छोड्दा अब यो मर्छ यहाँ। ल हेर्नुहोस् त, रुखहरू डढेको। यसरी यो डढेपछि यो रुखहरू के सप्रेर बढ्छ त? अब चाहिँ भने हामीले एक राउन्ड गरिसकेका छौँ। यो आगो विचार गर्दाखेरि त्यही एक घन्टा अगाडितिर लागेको हुनुपर्छ। यसले जम्मा जम्मी यो माथिल्लो डाँडा खाँदै उँभो पनि गइरहेको थियो भने यो तल्लो डाँडा गरेर दुईवटा डाँडा मात्रै खाइसकेको रहेछ। अब यो यसरी पत्कर्छ। यो आगो लागिसकेपछि निभ्ने त कुरै भएन। तर अब भने हामी यो आगोलाई एक सर्कल बनाइसकेको अवस्था छ। फायर लाइन यसरी बनिसकेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। मेसिनले सफा गरिसके पछाडि यो निभिसकेको यहाँलाई म जानकारी गराउँछु। भयो भयो, मार। ल, अब चाहिँ हामीले एउटा सर्कल गरिसक्यौँ। कसो भयो त अनुहार दनुहार देखेर आम्मामा
अघि त सातो पुत्लो गइगयो नि गाँठो, यहाँ आएको आगो यत्रो बढिरहेछ, धुवाँ आइरहेछ, केही देखिएको छैन।
कस्तो छ आगो होइन,
मिसिन स्टार्ट गर्छु स्टार्ट हुँदैन, यो जोड्छु यो पनि जोडिँदैन, बल्ल जोस मार्न सफल भयो।
नियन्त्रण भयो, मारिहालिन्छ नि मार्नु त, मेसिनको सहारा भरोसा हामीलाई धेरै छ। ल हेर्नुहोस्, यो सेतै तुसारो झरे जस्तो देखिन थाल्यो है यहाँ। ल हेर्नुहोस्, यो माथि हाम्रो खोटाङको सेलमे डाँडातिर तुसारो झरे जस्तो सेताम्सुरा।
यसरी हामी त्यो उसमा हिँड्दाखेरि के अरे त्यो डाँडातिर हिँड्दाखेरि यसै गरी चाहिँ यो सेतै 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 हिउँ हुन्थ्यो। त्यो हिउँमा यसरी हिँड्दा छरप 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 आवाज यस्तै आउँथ्यो क्या। मलाई त्यो फिल भइरहेको छ।
जङ्गली पाउडर, अरूले चाहिँ व्हाइट पाउडर लाउँछ नि, यहाँ चाहिँ ब्ल्याक। ल अब उता बान्द्रेश्वरीतिर जानुपर्छ। पत्ता फाल्दै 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 आगो पुरै बढिरहेछ। आगो चाहिँ यहाँ पाउतिर पनि पुरै, यता पनि बलिरहेछ।
तेल ल्याएर आउनु त माथि ढुङ्गाको
ल आगो पुरै बढिरहेछ।
ढुङ्गाको
आगो चाहिँ यहाँ पाउतिर पनि पुरै, यता पनि बलिरहेछ।
तेल ल्याएर आउनु त माथि ढुङ्गाको।
ल पुरै पाइपमा चाहिँ हेर्नुहोस् त, फायर लाइन चाहिँ मजाले गर्नुभएको रहेछ अगाडि। यसरी अदुवाहरू रुखहरूको पत्ता चाहिँ झरिहाल्छ। यसो अडी नै गाह्रो क्या त।
ल हामी तपाईँले देखिरहनु भएको छ, हिजो पनि हामीले लास्टै दुःख पाएका थियौँ। आज फेरि आगोको उठान फेरि अर्को ठाउँ भएको रहेछ, फेरि हामी आएका छौँ र यसलाई पनि हामीले अन्डर कन्ट्रोल गरिसकेका छौँ र फायर लाइन हामीले लगभग सिद्ध्याइसकेका छौँ। हाम्रो सुदीप भाइ बडप्प लागेको छ। साथीले मेसिन समातेर चाहिँ दनक दिएपछि त के कुरै छोडिदिउँ, माथि डाँडादेखि यो तलको डाँडासम्म। ल मानवजीहरू, मेयर साहबहरूसँग हामी भेट भयौँ र तपाईँले देख्नुहुन्छ आगो लागेको भग्नावशेष। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो सबै बिरुवाहरू मरेका छन्। यो नयाँ बिरुवाहरू अब यिनीहरू फेरि उम्रिनेवाला छैनन्। फेरि अर्को साल नयाँ बिरुवा उम्रिन्छ, फेरि यसै गरी सबै मर्नुपर्छ, मारिनुपर्छ अनि यो जङ्गल भनेको खाली हुँदै जान्छ। यो भग्नावशेष हेरिरहँदा साँच्चै हिरोसिमा र नागासाकीमा बम पड्किँदाखेरि यस्तै थियो कि भन्ने कल्पना गर्न सकिन्छ। यत्र तत्र आगोले खाएर यसरी रुखका ठुटाहरूमा आगो अहिले पनि छ। यो रुखलाई आगोले खाँदै खाँदै हरेक वर्ष खाँदै खाँदै पोचा परेर अब यो रुख पनि खण्डहर भएको छ, धराशायी भएको छ। यस्तो तरिकाले यहाँ हेर्नुहोस् त, यो रुखहरू यसरी खाइदिइसके पछाडि यो सबै नयाँ बिरुवाहरू हेर्नुहोस् त, नयाँ बिरुवाहरू सबै मरिसकेका छन्। यो नयाँ बिरुवाहरू यसरी मरिसके पछाडि अर्को नयाँ पालुवा कहाँबाट आउँछ? हाम्रो पनि जेनेरेसनमा नयाँ आउने पिँढीहरू नै रहेनन् भने कसरी जेनेरेसन चल्छ त? समाप्त हुँदैन र? हो, त्यही तरिकाले यो जुन चाहिँ यसरी आगो लागेको छ, साह्रै नै निर्मम भएको छ। यो आगो नियन्त्रण गर्नका लागि सबैजना जुट्नुपर्ने र जुट्नु पर्दछ भन्ने हाम्रो हार्दिक आह्वान हो र सबैले यसलाई मनन पनि गर्नुपर्दछ। यहाँनिर तपाईँले देख्नुभएको छ यो काठको ठुटा छ, यो ठुटामा पनि आगो लागिरहेको छ, आगो सल्किरहेको छ। यस्ता हजारौँ लाखौँ ठुटाहरू छन्, परतिर देख्न सक्नुहुन्छ, यतातिर देख्न सक्नुहुन्छ होइन। यहाँ हेर्नुहोस्, अब यो आगो लाग्दै लाग्दै यो कहिले सकिने हो थाहा छैन। अब यसको झिल्काहरू भरेसम्म रहन्छ अनि भरे फेरि आगोले हावाले फुर्र फुक्छ, फुकेपछि त्यसका चोइटाहरू उडाएर लान्छ अनि यस्तो ओह्रालोमा यो गुड्केर तल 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 झर्छ अनि त्यही ठाउँबाट फेरि आगो सुरु हुन्छ। कति विकराल अवस्थाहरू उत्पन्न हुन्छ। हेर्नुहोस् त, यो दृश्यहरू हेरिरहँदा तपाईँहरूलाई कस्तो लाग्दछ? साँच्चै नै नयाँ बिरुवाहरू यहाँ पनि हेर्नुहोस् त, काठको मुढो छ यहाँनिर, यसरी यसलाई आगोले समातेको छ। आगोले समातेपछि यो कडा काठहरू त हप्तौँ दिनसम्म महिनौँ दिनसम्म रहने गर्दछन्। सानातिना त जलेर गइहाल्छन्, तर ठुला ठुला बाँकी रहेकाहरू जलिरहन्छन्। हामी यसरी उकाली ओह्राली गरिरहेका छौँ, हर दिन आगो नियन्त्रणमा दौडिरहेका छौँ। यसो नगरिदिनुहोस् न प्लिज, यस्तो नगरिदिनुहोस्। तपाईँ हाम्रै वन जङ्गल हो। हेर्नुहोस् त, म यहाँनिर उभिएर तपाईँलाई एउटा कथा भन्छु। यो आकाश खुल्ला छ, बिरुवाहरू छ त झपक्कै कालो अँध्यारो किन हुन सकेन? त्यसको वास्तविकता यो हो। यहाँ मुनिबाट नयाँ बिरुवाहरू जुन तरिकाले अब म उम्रिन्छु, हरियो वन बनाउँछु भनेर निक्लिरहेको हुन्छ, यी बिरुवाहरू यी आजै यसको अन्त्येष्टि भइसकेको छ, यसको मृत्यु आजै भइसकेको छ। यो संसारलाई आइया आइया आथा आथा पोल्यो मरे नजलाउनु भन्दा भन्दै आगोले निर्मम तरिकाले खाइदिएको छ। त्यो आगो लगाउने तपाईँ हामी जस्तै मान्छे कोही न कोही हौँ, चाहे पर्पस लगाउँछु नै भनेर लगाएको होस्, चाहे अन्जानमा नै होस्, तर मान्छे भइसकेपछि यत्तिको चाहिँ ख्याल हुनुपर्छ कि मैले आगो लगाउनु हुँदैन। सुर्ती बिँडीका ठुटाहरू खाएँ भने पनि त्यसलाई पूर्णतया रूपमा नियन्त्रण गर्नुपर्छ, निभाउनुपर्छ, अथवा थुक लाएर हुन्छ कि चपाएर हुन्छ कि मार्नुपर्छ भन्न पनि सक्नुपर्ने हो। मान्छे भइसकेपछि यसरी मरेका छन्। हिजो मात्रै पनि करोडौँ बिरुवाहरूले प्राण त्याग गरेका थिए आँखा अगाडि। आज पनि करोडौँ करोडौँ यी नयाँ बिरुवाहरूले आकाश चुम्ने सपना, हरियो वन नेपालको धनलाई साँच्चै नै यथार्थमा परिणत गर्न उम्रिँदै गरेका थिए, खिलखिलाउँदै गरेका थिए, उङ्कुराउँदै गरेका थिए। यी सबै आज स्वाहा भएको छ। सबैले आज प्राण त्याग गरेका छन्। यी ठुला अलिकति पहिले पहिले बाँचेका जो बिरुवाहरू छन् ती बिरुवाहरूको पनि फेदमा यसरी आगोले घाउ बनाइदिएको छ। ती घाउहरूले उसलाई दुखिरहेको छ, दर्द दिइरहेको छ। यो तरिकाले हाम्रो जुन चाहिँ अवस्थाहरू छ, यो खालको परिस्थितिहरू सिर्जना भएको छ। मानवजीहरू भनेर भनी साध्य छैन, गाह्रो छ। यहाँ रहेका कीट पतङ्गहरू, यहाँ रहेका सबै चिजहरू, जैविक चिजहरू सबै मरिसकेका छन्, दोहन भइसकेका छन्। भरे आउँछु सपनीमा पर्खी बस्नु है, भरे आउँछु सपनीमा कुरी बस्नु है, परेलीको ढोका खोली कुरी बस्नु है, कुरी बस्नु है, भरे आउँछु सपनीमा कुरी बस्नु है। मेसिन बोकेर साथी लाग्यो, हेर्नुहोस् त यहाँ पर यस्तो छ, यो घाँसहरू सबै सुक्यो, सबै यो घाँस सबै सुक्यो। अब यो बाख्रालाई चाहिन्थ्यो, के गर्ने अब हामी फेरि अब लखरक लखरक गर्दै हाम्रो पाइपलाइन जानेछौँ र पाइपलाइनमा भएका ठाउँ ठाउँ फायर लाइन छ हाम्रो, फायर लेनले राम्रै काम गर्छ, त्यो पनि ठाउँ ठाउँमा खोल्चा खाल्चीमा चाहिँ हावाहरूले ल्याएर थुपारेको गर्छ, त्यसले हामीलाई असर पार्छ। अब आइहालेपछि त्यसलाई हामी पेट्रोलले कति भ्याउँछ त्यति गरेर हामी फर्किन्छौँ। अनि अब यसलाई के यस्तै छ दिन त कि ल त, यो हिजोदेखिको आगो होइन त, ल राम्रो राम्रो, यो हिजोदेखि आगो ऊ यसरी लडेर जान्छ। अनि यहाँ उँधो यो कहाँसम्म पुग्छ लडेर, अनि त्यहाँ सुरु हुन्छ आगो त यार।
रात कस्तो
आम्मामा, यहाँ चोचेको चोक्टो लिएर हाल्दा हुन्छ है। आम्मामा, क्या खतरा क्या खतरा सेकुवा हुन्छ होला त कसम। तर अब हामी बिहानै आएको हो, घरमा बिहानै अब कुकुरले आची नखाइकन के खाने, केही एक्सट्रिमहरू केही चिजहरू ल्याएका छौँ। आमामामा
खराब भेटेको छैन।
थुप्रो भ्याएको रहेछ नि। अनि बिस्कुटहरू ल्याएका छौँ, त्यो खाने हो। जिन्दगीमा मलाई चाहिँ कस्तो लाग्छ भने, हुन त म गलत पनि हुनसक्छु, तर यस्तो गरेर हिँडेर बिस्कुट पानी मात्रै खाँदा पनि एक खालको मलाई चाहिँ आनन्द लाग्छ क्या, रमाइलो लाग्छ। सवाल रह्यो रमाउने कुरा, कोही ट्याटु हानेर रमाउँछन्, कोही सुर्ती बिडी जाँडसी खाएर रमाउँछन्, कोही गफ गरेर रमाउँछन् होइन। यहाँ जरा आगो लागेर भित्रभित्र गएपछि आगो भित्र पस्छ।
माथि हरियो छ
अनि रमाउने तरिका आफ्नो आफ्नो, मेरो चाहिँ रमाउने तरिका त्यो। ल
माथि
माथि हरियो छ, घाँस पनि मान्छेले काटिरहेका छन्, घाँस दिइरहेको छ, तर यसको तल फेद हो नि त निरङ्कुश आगोले निर्मम तरिकाले खाइरहेको छ।
बिस्तारै बिस्तारै यसको शरीरलाई भग्नावशेष बनाइरहेको छ, धराशायी बनाइरहेको छ। यसको अस्थिपञ्जरहरू, यसको अस्तित्वहरू सर्वनाश बनाउन लागिरहेको छ। ल हेर्नुहोस् त, अब हामीलाई घाँस दिने एउटा रुखको अन्त्य हुँदैछ। करोडौँ रुखहरूमध्ये अब लाखमा झर्दैछ। अब भने 79,79,979 वटा मात्रै बाँकी रहन्छ करोडौँ मध्येबाट एउटा कर्ता। चैत मास खडेरीमा डढेलोले बनै खायो, तिम्रो माया ऐरो पहिरो, आहा तिम्रो माया ऐरो पहिरो, जिन्दगी नै भयो गहिरो नारायण। चैत मास खडेरीमा डढेलोले बनै खायो, हो चैत मास खडेरीमा डढेलोले बनै खायो। लु है, अहिले चाहिँ हामी पाइपलाइनमा आइसकेका छौँ। तपाईँहरूले देखिहाल्नुभयो कि आगो लागेको ठाउँमा हामी आएका थियौँ र त्यस साथमा फायर ब्रिगेडका टिम, नगर प्रहरी साथै स्थानीयहरू पनि उपस्थित रहनुभएको थियो। त्यसको साथमा मेयर साहब लगायत श्रमदाताहरू। हामीले आगो नियन्त्रण गरिसके पछाडि हामी दुईजना चाहिँ माथि आएका छौँ। हाम्रो सर एकजनालाई चाहिँ तल ठुटाहरू पल्टिन्छ कि भनेर हेर्नका लागि त्यहाँ छोडिएको छ र हामी चाहिँ भने अब यो पाइपलाइनमा ठाउँ ठाउँमा फायर लाइन त गरेको छ, तर ठाउँ ठाउँमा खोल्चा खोल्ची र कुना कप्चीमा पातहरू पेपरहरू अड्किएको छ, तिनलाई उडाउँदै उडाउँदै हामी जानेछौँ। किनकि यस्तै तरिकाले भने आगो दिनैपछि लाग्ने हो भनेदेखि पाइपहरूसम्म आउन बेर छैन। हिजोको आगोहरू आजसम्म छोड्दै भएदेखि राति नै यहाँ आइसकेको हुने थियो। तैपनि त्यति साह्रो डर त छैन, तर prevention is better than cure भने जस्तो अब हामी आएका छौँ। र यति बेला चाहिँ हामी बिहानै जुरुक्क उठेर ब्रस हताहतर गरेर कुदेका हौँ। हामी पानी पनि नखाइकन आएको, तर इनफ्याक्ट मैले चाहिँ बिस्कुटहरू चाउचाउहरू हताहतर झोलामा हालेको थिएँ र यो बिस्कुट हामी खानेछौँ। यो चाहिँ गुड लाइफ भन्ने रहेछ। यो खानेछौँ पानीसँग र चाउचाउ पनि छ। Let's enjoy. अनि मैले हतारमा यो हिजो लगाएको थिएँ एक्लियर्स भन्ने, उल्टा खोलेछु होइन, एक्लियर्स चक्लेट पनि छ। यो चाहिँ अलिकति यसले चाहिँ क्यालोरी दिने गर्दछ होइन, किनभने अलिकति एनर्जी कम भएको बेला यसले चाहिँ अलिकति एनर्जी दिन्छ। सुगर घटेको अवस्था हुन्छ, हामी घाम पानीमा जस्तै घाममा आगोमा कुदेको बेला थर्स्टी हुन्छ, डिहाइड्रेसन हुन्छ। यो खाएपछि एक एकवटा चक्लेट खाएर पानी भएको ठाउँमा पानी खाएपछि यसले रिइनर्जाइज गर्छ। So we can move ahead a little bit, walk through the problem. अनि त्यस पछाडि चाहिँ भनेको एक्सट्रिम यो एकदमै ज्यादा क्याफिन हुने यो एनर्जी ड्रिङ्क्स भन्छ, तर एनर्जी त के हो र यो के भन्छ एउटा भ्रम मात्रै हो, केही क्षणको लागि यसो एनर्जी दिए जस्तो मात्रै हो, कार्बोनेटेड ड्रिङ्क्स होइन। अब तर के गर्ने, यो पनि हामी घोलेर खानेछौँ। त्यस पछाडि चाहिँ हामी फेरि हाम्रो ब्लर मेसिन छँदैछ, I love blur machine भनौँ, कुद्यो होइन त टिङ टिङ गरेर त्यसका अब खाने कार्यक्रम गरौँ है त हजुर। ल ल, अब हामी पालै पालै दुईजना गइरहेका छौँ, तपाईँहरूले देख्नुभयो होइन। अब यस्तो छ रुखहरू झलेर दाउरे दाउरा, हाम्रो पाइप यहाँनिर यस्तो विकराल अवस्था छ। अब यो सामान्य पत्ताहरूले त्यति ठाउँ ठाउँमा छ, हामी ठाउँ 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 गर्दै गइरहेका छौँ। आज कहाँसम्म पुगिन्छ हेरौँ। टोली हामीहरू थियौँ, मास्क लगाऊ। यो चाहिँ हाम्रो ब्लोअर मेसिनको हामीले यहाँनिर उतो ह्यान्डलमा नै यो एक्सेलेटर चाहिँ हुनुपर्ने हो भन्ने लजिक हानेको, अनि त्यहाँनिर हामीले चाहिँ मिलाउने कोसिस गर्दैछौँ अहिले, हेरौँ है। अब यसमा चाहिँ के छ भने दाहिने हातमा ह्यान्डल ब्लर होस्, अनि देब्रे हातमा चाहिँ यो एक्सेलेटर समात्यो, अनि भिर अप्ठ्यारो, खुट्टा पनि गुर्किन्छ उँधो, दुईवटा हातमा छ सामान, अनि समात्ने चाहिँ केले? त्यही भएर अनि यत्तिको मेसिन चाहिँ नि बनाइदिने यो चाहिँ फोर स्टोन कम्पनीले यति लजिक चाहिँ किन नहालेको भनेर प्रश्न उठ्यो। अनि पो अहिले यसो हेरे पछाडि त त्यहाँनिर फिक्स गर्नुपर्ने रहेछ, यो हाम्रो उल्टा फिक्स भएको रहेछ नि त। कठैभरि लोइ लोइ स्वाट्टे पसेको त ह्यान्डलमा त होइन। अब यो ह्यान्डलमा पस्यो। अनि यो how to fix and how to install भन्ने कुरोमा पो समस्या देख्यो त। आयो यहाँनिर ल, यहाँ लिएर बिस्तारै हाल्नु न। त्यत्रो बनाउनेले यति चाहिँ किन गरेन भने हो नि त खासमा। अब यो मैले पनि हिजो त्यति ख्याल भएन, पहिलेदेखि यसरी चलाइराखेको, अनि आज पो यसो चलाएर होइन यत्तिको यो बनाइसकेपछि त यो ह्यान्डलमा फिक्स भए पो एक्सलेट गर्न सजिलो हुन्छ त, के पारा हो भनेर गरेको। यसो हेरे त यहाँ फिक्स गर्ने ठाउँै रहेछ त। एट्टरी गर्नु नजान्दामा खन्यौको फेदामा फल भन्दै हो कि क्या हो जहिले। ल अब चाहिँ यो हाम्रो भयो है, यो
अब चाहिँ भिरमा झुन्डेर पनि गर्दा हुन्छ।
होस पाइपमा यसरी हालियो। अब यो यहाँबाट एक्सेलेरेट गर्ने अन अफ यहाँ हुन्छ, एउटा हातले चाहिँ देब्रे चाहिँ फ्री हुन्छ। यसको सिस्टम चाहिँ यो हो, तर पहिले पहिले यो इन्स्टल नभएको रहेछ। एकैछिनमा साफ यसरी हाम्रो यो पाइपको छेउछेउमा हेर्नु त यसरी जम्मा भएको छ होइन। अनि यो जम्मा भएको यसले चाहिँ हामीलाई तनाव दिन्छ, त्यसले गर्दा यसलाई पनि हामी फाल्छौँ। पोहोरको साल हाम्रो यो ठाउँतिर पनि हाम्रो पाइप खाएको थियो आगोले। मलाई रिस उठिराखेको छ मेरो यो ठाउँतिर पनि आगोले खाएर। अब त्यही भएर चाहिँ हामी निरन्तर यता पनि आइरहेका छौँ। हाम्रो यो ठाउँमा पनि पोहोर हाम्रो पाइप परदेखि यो पारी त्यो त्यहाँदेखि जलेको यता यो डाँडा यता पनि जलेको हो। कति धेरै भर लागेको पात हेर्नु न। हामीले अस्ति भर्खरै गरेका हौँ, तर हेर्नु न पत्करले फेरि पाइपहरू पुरी गएको छ। यो भर्ला चाहिँ साह्रै खतम हुँदो रहेछ होइन, के गर्नु। आज पनि आगो लागेको खबरले हामी आएका छौँ। ल हेर्नुहोस्, अफ ल यो अर्को डाँडातिर आगो लागिसकेको रहेछ आज।
बिहान 6 नबज्दै हिँडेको हामी यति बेला बान्द्रे चौरीमा आएका छौँ। हतो हैरान भयो यो भुल्टुङहरू बोकेर। अब हामी आएको भनेको पर पर परको त्यो डाँडाबाट। अब हाम्रो बाइकहरू त्यो डाँडाभन्दा पल्लो डाँडामा छ। अब हिँड्नु पनि अल्छी लाग्ने अवस्था आइसक्यो, के गर्ने होला। त्यति बेला चाहिँ हामी बान्द्रे चौरतिर निस्किँदैछौँ। पाइपलाइनको बाटो काचक र कुचुक हिँड्नु भने त बरु उकालो निक्ल्यौँ, अनि उकालो निक्लेर परबाट डाँडा डाँडाबाट झरौँ भन्ने सल्लाह भयो। लखतरान मात्र होइन, सेन्टी फ्लाटै भयो, सेन्टी फ्लाट क्या। के गर्ने जिन्दगी, जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी धुल सम्झे धुलै हो। हे हरि, थकान छ उस्तै, घाम छ उस्तै। वाह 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 वाह, कसम यार यति झ्याइ परेको छ कि पुरै छोड्दैन। नाकको डाँडीबाट पसिना तप्लक तप्लक चुहन्छ। हो वाह, पसिना पनि कालो न कालो झर्ने अवस्था भयो। अनुहार गति सब बाँदरको जस्तो भइरहेछ। चाहिने भरेको र कोका पाटोको पानी वालालालालालाला झरिरहेछ। वाल वाल्ती बनाएर नुहाउने हो यसका लागि। के गर्ने हो अब, भिरमा यो तारे भिर। ल हेर्नुहोस् त। गलाङगुलुङ झरिन्छ कि भन्ने डरिन्छ। जिन्तकी फुल सम्झे फुलै हो, जिन्दगी धुल सम्झे धुलै हो। रिङ्गटै चलिसक्यो यार। अब चाहिँ हामी ओम सरसँग भेट्यौँ तल। बिस्तारै बिस्तारै बाँध्यो मायाले, बिस्तारै बिस्तारै बाँध्यो मायाले, बिस्तारै बिस्तारै बाँध्यो मायाले। ल यो जङ्गल हेर्नुहोस् है, यो भन्ज्याङ डाँडा। यसमा यताबाट हामी तल झर्नेछौँ। बोल्नु पनि अल्छी लागेको अवस्था भयो क्या, थाकेर। क्या करेगा, बहुत मुस्किल है दिन त कि। मानवजीहरू तपाईँले देखिहाल्नु भएको छ अहिलेसम्म हामी कहाँ थियौँ भन्ने कुरा। बिहान 6 बजे नै हामी हिँडेका हौँ फायर लाइन आगो लागेको सिलसिलामा। त्यसपछि फायर लाइन गर्दै हामी तारेहरूबाट आइसकेका छौँ र यति बेला चाहिँ यो हाम्रो कोकाको पानी जहाँ झरिरहेको छ तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँनिर आएका छौँ र यहाँ बच्चाहरू चाहिँ भनेको खेलिरहेको अवस्था छ यो एउटा अब हाम्रो कोकाको पानीको पोखरीमा। र यहाँ हाम्रो टुचन लाउने काम पनि भइरहेको छ धमाधम, तपाईँले देख्न सक्नुहुन्छ। माथिबाट हाम्रो यहाँ ओह्रसम्म अलिक ओह्रसम्म आइरहेको छ र अर्को फिनिसिङ टोली हाम्रो यता अगाडिपट्टि गएको छ भने हामीले यो यत्रो पानीलाई ट्याङ्कीमा छिटो झार्नुपर्ने अवस्था देखिरहेको अवस्था हो। गर्मीको बेलामा केटाकेटीहरू इन्जोय गरिरहेको छ।